ओए खतरा, किन रोछौ? नरुनु बाबा।
मलाई कसैले नि लाएन,
हो र, किन रोको? ल के भयो?
मलाई कुनै केटाले नि हेरेन।
Hello everyone, welcome back to my YouTube channel. अनि सन्चै आराम हुनुहुन्छ होला तपाईँहरू? म पनि एकदमै ठिकठाक छु। अनि विशेष त जसले नमस्कार भन्न पनि बिर्सिरहेको। अनि विशेष कुरा चाहिँ के हो भने त लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला मेरो भिडियोलाई। अनि आज चाहिँ हामी पाहुना जानेवालामा छौँ। अनि पाहुना जाँदाखेरि चाहिँ अब रोटी लिएर जानुपर्छ नि त, त्यही भएर चाहिँ यहाँ आमाले रोटी बनाउनको लागि पिठो मुस्दै हुनुहुन्छ हाम्रो आमाले होइन। अनि देख्न सक्नुहुन्छ अब यसको चाहिँ एकछिनपछि एकछिन यसलाई 1-2 घन्टा भिजाएर राख्नुपर्ने हुन्छ। अनि त्यसपछि यसलाई बनाएर चाहिँ लिएर जाने हो। अनि त्यसपछि मसँग जाने छे मिसेस किर्सला आले बहिनी मसँग, यता हेर।
हेरिरहेको छु म।
अनि ऊ चाहिँ मसँग पाहुना जाने हो, उसलाई चाहिँ नि लिएर जाने हो मेरो मामा घर देखाउनलाई आज।
Hello, good morning.
अनि किटिया गाउँ पनि घुमाइदिने भनेको नानीलाई, कति घरै मात्रै यता जङ्गलतिर मात्रै राख्नु भनेर अलिकति गाउँतिर घुमाइदिन लानु भनेर के।
म खसिसक्यो कि यता? अँ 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 रिति
सो यहाँ हामीले रक्सी पानी पारिसकेका छौँ, यहाँ उतारेर राखेको। अब यहाँ घाम पनि अझ त छिट्टै लागिरहेछ।
तर आज कति छिटो घाम आएको कि है,
अनि यो रक्सी चाहिँ यहाँ भित्र छ, यहाँ यो
चाहिँदैन मलाई त। आमृत थेना welcome छ। Hello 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 hello.
उचालिसकेको छौँ हामीले। अनि अब यो भित्र चाहिँ रक्सी छ, एकछिन चाहिँ चिसो हुनलाई दिएको अनि त्यहाँ राखेको छौँ। अनि किर्सला बहिनी कस्तो भइरहेछ? जाडो लाग्यो बेसरी, घाम लागिसक्यो।
बिस्तारै गरम भयो कि झन्, तैपनि मलाई आगो नै मनपर्छ, के गर्नु त,
ओ my goodness, त्यस्तो केही छैन, आगो ताप।
आगो नै मनपर्छ त के गर्नु।
यो धेरै चिसो छ कि यसको शरीर, त्यही भएर यसलाई आगो धेरै सेकाउनु परेछ
जा यहीँ माथि बसिदिउँ त साथीहरू, यहीँ माथि बस्छु म त।
होइन।
आइया
अहिले तिमी मसँग मामा घर जाँदा हिँड्दै जाँदाखेरि एक्सर्साइज भइहाल्छ नि, चिन्ता नगर।
तिन पानी, हजुर तिन पानी। हाम्रो बाजेले त दुध दोहेर पनि कति छिटो आइसक्नुभयो है, छड्के छ नभए। लु है त दुध
दुध मात्रै अब म चाहिँ अब दुध हेर्नेमा परेछु, ल्याउ न।
इटो झन् दुध। तपाईँ चाहिँ करी माच्नेमा पर्नुभयो, म चाहिँ दुध हेर्नेमा परेँ साथीहरू। तर मलाई दुध उस गर्नै आउँदैन, के भन्छ
आउँदैन त सिक्ने हो भने म
ए आउन त आउँदैन, त्यही पनि सिक्नु परेछ मलाई। बाजेले चाहिँ रक्सी, ए कुथराले बाजी हो रक्सी चाहिँ, त्यो चाहिँ रक्सी है, लोकल रक्सी साथीहरू।
56,000 थुप्रो झात मुर्दा 56,000 सात झात।
आथो ल को को खाने आउनु है लोकल रक्सी। आथो
बिचरा किर्सालीले यहाँ एकदमै काम गर्दैछिन् मेरो बहिनीले।
म त कति प्रो भएको छु मलाई मात्रै थाहा छ।
अनि बहिनीले हेर्नु साथीहरू, हाम्रो किर्सला चाहिँ पुरै प्रो भइसकेको छ है काम गर्नलाई। मेरो घरमा आएर, मेरो गाउँमा आएर।
Not pro, pro max.
Pro Max.
Pro त हल्का हल्का प्रो म्याक्स
बजेको कपाल हेर्नु, बजेको कपाल। नातिनीको कुरा सुनेर बजे घर घर तर्सिया छ यार।
छ, तर्सिनु भएको बिचरा।
दुध पाकिसक्यो। मिसेस किर्सला फेरि यहाँ भिडियो बनाउँदै, के अरे युट्युब।
मैले बनाएको साथीहरू, मैले बनाएको
मैले कसले बनाएको भन्ने कुरा त
त्यस्तो नभन नभन नि, त्यस्तो नभन नि, म्यासेज हेर त अरे, झोले रे झोले झोले।
के अरे त्यो कसले बनाएको भन्ने कुरा त छोडिदिएको, त्यो कसले बनाएको कुरा त भिडियोमा अलरेडी देखिरहेको छौँ। अब मेरो बहिनी हो, जे भए पनि बस्छ थपक्कै
हजुर यस। आया ढाडै भाँचिला जस्तो भइसक्यो त मेरो त।
बस्दैन।
होइन अघि त्यो धेरै उस सुतेर बसेर
यहाँ यसरी बनाएको छ। यो चाहिँ एकछिन सुक्नुपर्छ होइन, मजाले फैलिनुपर्छ, अनि त्यसपछि बल्ल हुन्छ। अब फेरि मोही पार्नु भएको छ आज, देख्न सक्नुहुन्छ। घिउ पर्यो। अब यो बटुक बनाएपछि, बटुक हो कि पुरी हो बनाउने आमा? पुरी हो कि बटुक हो बनाउने? पुरी बनाउने हो बटुक?
बनाइसक्यो बाजेले।
पुरी बनाएर लाने हो। अनि त्यसपछि तिन पानी अब त्यही हो। अब तपाईँहरूलाई चाहिँ म देखाउने छु हाम्रो अब रीतिरिवाज अनुसार, कल्चर अनुसार के के सामानहरू लिएर जान्छ भन्ने कुराहरू तपाईँहरूलाई देखाउने छु ल। पाहुना लाँदाखेरि के के लान्छ भन्ने कुरा।
लुलुत हुन्छ त नि। के भएको त्यस्तो रातै
डढेको नि।
नलगाउनु।
जम्मै डढ्यो वा।
6 बजे घरबाट ल्याएको थियो नि हिजो पार्टी।
पाटे
हाम्रो पनि झिङ्गा छ क्या घरको।
अरूको घरबाट ल्याएको पाते हो।
कालो कालो छ।
छानाहरूलाई बोझै ननी ननी।
फाइनल्ली साथीहरू, अब यो रोटी पोलेर चाहिँ सकियो। रोटी भन्दा नि यसलाई पुरी भन्छ। पुरी पोलेर चाहिँ सकियो। अब चाहिँ भात सात थोरै थोरै भात त खानु पऱ्यो नि त, माथि किटियासम्म पुग्दैन भोक लाग्छ। अनि त्यहाँसम्म जानलाई अब एकछिन अलिकति अलिकति खाजा खाएर चाहिँ जानेवालामा छौँ। अनि भात खाएर जाने हो। यति चाहिँ पोलिसकेको छ पाहुना लानलाई आमाले चाहिँ निकाल्नु भएको। साथीहरू, आमाले चाहिँ भागबन्दा बनिदिनु हुनुहुन्छ यहाँ। हाम्रो त अब यस्तै हो गाउँतिर टोपरीमा लाने। अब यहाँ झापन राखिदिने हो। ट्याप ट्याक ट्याक।
छ छवटा छ क्या।
यसले चाहिँ यसरी छोपेर लाने हो। कुन डिजाइनको झापन हो यो? दुईतिरबाट हेर्दै त्यस्तै देख्छु त म। ल यहाँ चाहिँ टक्क यो सेरप सेरप सिलाएर लाने हो।
सिलाएर लाने हो।
यसरी बनाएर लान्छौँ कि हामीले चाहिँ।
बोतल नि बोतल नि बालीको जो हजुर नलागी नहीं। बोतल।
साथीहरू अब बल्ल भ्याएर अब बल्ल मामा घर जान्ला। रक्सी यहाँ छ, यो रक्सी बोक्ने अनि पाउर यहाँ। यहाँ चाहिँ यस्तो प्याकिङ गरेर लानुपर्ने हुन्छ। लानुपर्ने रक्सी। नानी लिएर आऊ, लिएर आऊ झोला। ढल्यो। उसि ठुलो त
अनि उसी
त्यो मुनाको देखेला
मजाले। अनि के हाल्नु पऱ्यो बाँकी?
केही पनि छैन क्या तिम्रो मेरो उसको सामान हो। ल
तपाईँ हाल्दैन ब्रसहरू? ए कस्तो हेभी रहेछ।
ल साथीहरू भयो। ए आउन पऱ्यो कि
मलाई के भने माथि
टाउकोमा बोक्ने के। ल साथीहरू यस्तो पुत्रो बोकेर अब हामी चाहिँ मामाको घरतिर लाग्यौँ।
म यो चाहिँ बुलेको राम्रो।
हेर्नु साथीहरू, यहाँबाट एउटा गाडी गयो नि त भर्खरै, अनि त्यो गाडीले उछिन्न भनेर आएको, झन् त्यो गाडीमा चढेर जाउँला भनेको, लास्टमा त सामान बोक्ने गाडी रहेछ, बस्ने ठाउँै नरहेछ। हे भगवान्, भाग्दा भाग्दा खुट्टै गल्यो। किर्सालाई पनि एकछिन भगाएँ। ल साथीहरू, हामी चाहिँ मामाको घरतिर आइपुग्नै लागिसकेको छौँ। लगभग यता आधी भन्दा नि अलिकति घर साइड साइडतिर आइपुगेको छौँ। अनि नानीहरू म अनि भन नानी, कस्तो लाग्यो आजको यात्रा चाहिँ तिमीलाई?
एकदम रमाइलो। म यसरी हिँड्न मेरो गाउँतिर यस्तो छैन कि, यसरी हिँड्नु पर्दैन। अनि यस्तो जङ्गलहरू पनि छैन नि त बाटोमा। अनि हाम्रो त अब पिचै पिच रोडहरू, अनि साइड साइडमा हल्का हल्का उस्तो हुन्थ्यो, त्यही पनि घरहरू हुन्थ्यो नि त। यहाँ त जङ्गल हुँदा त घरिघरि त डर पनि लाग्ने, घरिघरि अनि त्यो झ्यासर झ्यासर गर्दा त डर लागेको होइन।
हो,
अनि घरिघरि त डरै लाग्यो नि, तर रमाइलो चाहिँ एकदम रमाइलो भयो। गफ पनि मिठो खाने है साथीहरू, त्यही हो मिठो गफ पनि उति मिठो, बाटो पनि त्यस्तै मिठो।
आज चाहिँ तर हामी त्यत्रो बाटो आयो थाहै पाएन के गफ गर्ने तालमा चाहिँ।
गफ फेरि कति निस्केको हो भरे छिछि।
गफ त अन्त विपत्ति हो। ए यहाँ मासतिर चाहिँ बल खेलाएको छ कि, अहिले पछि हेर्न जाने भनेको हामी चाहिँ। पहिला चाहिँ उता मामाको घरतिर जाने अनि यो कोसेली राखेर जाने भनेको। थकाइ लागिसक्यो बाप।
लौ लौ
हामी त उहाँ तलबाट आएको खासमा, त त्यहाँबाट यत्रो घुमेर अनि यहाँ आइपुगेको पनि थोरै हो त नि।
कतिवटा डाँडा कटेको भन्नु न। अघि माथि नै उसमा आयो, ध्यानुङतिर आइपुग्नु आइसक्यो।
लगभग ध्यानुङ मुनि आइपुगिसक्यो हामी किटिया गाउँमा।
अँ उति त नि ध्यानुङ होइन, नजिकै छ।
अँ उयो माथि हो। ओ ध्यानुको स्कुल पनि देखेको छु यहाँबाट, त्यही हो। आयो पऱ्यो, अब त भोक लाग्न पनि थालिसक्यो, अब बजारतिर गएर खाजा खानुपर्छ है।
गफ फेरि कति साह्रो गफ ए भगवान्, कस्तो गफ हो यस्तो।
हेर्नु हेर्नु साथीहरू, अब दिदीबहिनी साथीहरू भएपछि चाहिँ गफ भनेपछि चाहिँ अब कहिले सकिन्न के, दुःख सुख गफ कुराहरू गर्दा गर्दा बाटो हिँडेको नि थाहा पाउँदैन,
गफ त हान्नै पऱ्यो नि। कति छिटो आयो आफूले यहाँ।
थाहा पाउँदैन कि हरेक यात्राहरू होइन। मिल्ने साथी पायो भने चाहिँ यात्रा गर्दाखेरि सहज हुँदैन, सहज हुन्छ एकदमै, गाह्रो चाहिँ हुँदैन।
सहज भयो।
त्यही हो ल।
चाहिँ पाहुना आएको थियौँ कि, अनि पाहुना आउँदाखेरि त माथितिर चाहिँ बल खेलाउने कार्यक्रम रहेछ। अनि त्यही भएर हामी यहाँ कार्यक्रम त्यो बल खेल्ने कार्यक्रम सकेपछि चाहिँ हामी यहाँ खाजा खान लागिरहेको छौँ।
भयो भयो।
के अरे किर्सालाई चाहिँ चटपट खान लागिरहेको छ, यहाँ चटपटे बनाउँदैछ भने यतापट्टि चाहिँ बाबु नानी हो कि के हो रुवा पनि। अनि यहाँ चाहिँ त्यहाँ बजार बगैँचा बजार चाहिँ यस्तो भइरहेको छ है, देख्न सक्नुहुन्छ। बल खेलेर भ्याएपछि चाहिँ बेलुकाको यो चाहिँ बेलुकाको खानकी खाजा। अब हामी एकछिनपछि चाहिँ मामाको घरतिर जानेछौँ। हेलो हाई हाई, बल खेल्ने भाइहरू हो? को भाइ हो यो? म चिन्दैन। ओइ तिमी मात्रै खाने हो, साथीहरूलाई देऊ।
म नखाने
खाऊ खाऊ। हाम्रो यो चाहिँ सुदीप भाइ हो, हाम्रो गाउँको फर्स्ट स्टार्टर हो है फेरि।
यता
मुना बहिनी
हेलो।
मुना बहिनीको त बोयफ्रेन्ड छ है पहिल्यै।
के खान्छ नि होइन? खाजा नि कस्तो छ भन्दै ओइ, मिठो छ?
उता हेलो।
ल के को शुभकामना फेरि। जस रमाइलो छ।
पाउन
ल खाऊ खाऊ खाऊ। ऊ चाहिँ चटपटे लभर हो नि त, त्यहाँ जता नि चटपटे हो। हामी त चल्दैनन् कान्छी। के खाने हो ओइ?
हतार छ भाइ, हतार छ, हतार छ।
आलुचप।
मेरो प्लेट खाली छ नि, खाने भए खाइदेऊ।
यहाँ बस्छौ?
आलुचप खानेवालामा छौँ ल हामी।
छोडिदिन्छु, बस।
तर आलुचप चाहिँ कहाँ खाने भन्ने कुरा हो क्या त्यो।
यहीँ पनि छ, तातो तातो छ नि त।
आलुचप चाहिँ यहाँ पनि बनाएको छ, अनि ऊ यहाँ माथि अलि माथि पनि छ, अनि यहाँ तल पनि छ, अलि उता पनि छ।
मिठो के गन्ध आएन। अनि मैले तितो वालाको खाँदैन क्या।
अब कहाँको खाने भन्ने कुरामा चाहिँ आफूमा भर पर्छ।
गन्ध आयो भने माथि चाहिँ टमाटर हालेको कस्तो गन्ध आएको। हत्तेरिका अमिलो त यस्तै हुन्छ
अमिलो धेरै हो? ओके भयो, म त चाख्दिनँ।
तर मसलाको चाहिँ गन्ध आयो है।
मसला हालेको होला नि, हो हाले? ओके त्यही भएर हो।
मसलाको छ्या मेरो नाक त रनकै छ क्या। र
माग खेर नजाने नि पक्का फिक्स।
पाउनु उस भयो भने त कहाँ खेर जान दिने हो त नि।
बुहारी
ओए बुहारी त बुहारी, ओ बुहारी हेलो। माग त खेर जान्न नि है, हामी त फेरि साडी लाडी किन्न रेडी हो नि त। यता भाइ यता बुहारी,
हामी जन्ती जाने सारी लरक्क लर्काएर।
हामी चाहिँ जन्ती जानलाई एकदम रेडी लर्काएर।
दिदीहरूको पालो आएन, भाइहरूको पालो भन्छ अब के
आज भोलि त उल्टो जमाना छ नि त।
ल साथीहरू हामी चाहिँ आलुचप आयो, भाइले किनिदिएको यो चाहिँ
भाइहरूको अनि बल्ल जाने, अनि भाइहरूको बिहेमा गएर त्यही यसो पत्याउने के।
अहिले बिहे गरेर अब साबुन खुवाएर भएन।
केही छैन। ओ बुहारी नानी चटपट बनाउँछ, अनि तिमी चाहिँ टक्क साइडमा बसेर सहयोग गरेर पैसा उठाऊ, अन्त अरू के चाहियो?
बुवा नानी चटपट। अनि खाना हामी कहिले काहीँ आउँछ हामीलाई फ्रीमा फेरि।
अनि यतिको सपोर्ट गर्न पायो भए हामी त हिँडिहाल्थ्यौँ, अहिले कसिहाल्नु हुन्थ्यो, नपाएर मात्रै हो।
कमेन्टमा अब आइहाल्छ त्यति देखेपछि है।
अनि यति त हो।
कमेन्टमा आए त ल ठिकै हुन्थ्यो, ल कमेन्टमा सम्म त आयो भन्न ल, त्यो पनि आउँदैन कि फेरि।
अँ त नि गाह्रो छ बाबु। तिमी के भयो त? तिमी टोलाको
फकाउन भाइलाई।
बाबु सोझो छ के, मेरै लक्षण धानिरह।
ओ सही आयो नि त, सही आयो, मिठो होइन
त्यसै भाइरल बनाइदियो जस्तो अब
के छ त? अनि भयो भने नि राम्रो भाइरल चटपट सिधै।
अनि राम्रो नि
छैन कि
जोडी चटपट जोडी
अनि
काम पाए
हामी चाहिँ हेरेको हेरेको क्या, अब सिङ्गलहरू यस्तै खान्छ, अरूलाई जिस्काउने बस्ने
हामी हेरे हेरे गाह्रो भयो।
हो।
हो त होइन?
हेर्दा नि त्यस्तै हो।
अनि
ए आलुचप त खाऊँ न।
हेर्दा सिङ्गल जस्तो देखिन्न र पो त गाह्रो छ नि त, त्यही भएर कोही पनि आउँदैन।
अँ
हेर्दा सिङ्गल जस्तो देखे पो आउँछ।
खाऊँ न, खाऊ न।
ए त्यहीँ राखिदिने हो।
खाऊ।
अनि हामी खाऊँ न कस्तो छ
ल खाऊ त, मिठो रहेछ यो त, नुन पनि छ पिरो पनि छ।
तपाईँको क्या यो आलु पनि यसरी मिसेकै होइन, डल्लो डल्लो हो।
ए
जो पाहुना आएको बजार आएर चाहिँ आलुचप खानु पायो, मिठो। त्यो पनि भाइले किनिदियो है। कहाँ गयो भाइ पनि किनिदिनु भाइ पनि, thank you so much.
फुपू ल्याउनु, खानु न, खानु न,
सानो मान्छेको पेट
खानु न हौ। यो माथिको हो क्या, चाख्नु न, माथिको हो क्या, यहाँ बस्न माइजूको
मिठो है, खानु न।
चाख्नुपर्छ है सबैतिरको।
यो खुट्टा खाने अरे क्रिसाला मिसेसले, अनि त्यही भएर यसलाई कुर्नलाई हेर्नु लाइनमा बसिरहेको छौँ यहाँ, यताबाट लाइनमा छौँ हामी पनि, यता लाइनमा बसिरहेको छौँ खुट्टाको लागि।
अनि खुट्टै यता पैसा हातमा लिएर
यो बजार होइन, यता कुखुराको कुखुराको कुखुराको
खुट्टा हो भैँसीको, भैँसीको
यता
कुखुराको
खुट्टामा मलिपा दिदी वेटिङ।
हेर्नु, पैसा कसरी उस गर्दैछ यहाँ लिन भनेर, यहाँ पाकेकै छैन। के गर्नु उति त
गाह्रो छ है, यहाँ खाली भइसक्यो। हे यस्तो छ।
मासु जते यसो बजेको
हाम्रो कुकमेन चाहिँ यता हाम्रो दिदी हुनुहुन्छ। लजाएर हैरान।
मेरो खातामा 200 रुपियाँ छ है। के तिर्दियो नि त ल, त्यसलाई भोलि
प्लास्टिकमा त उस हुन्छ होला नि, पोल्लेला नि।
ल ल हालिदिनु हालिदिनु हालिदिनु।
ऊ त्यहाँ हालिदिन्छु कि मैले पहिला।
ए ल हुन्छ हुन्छ हुन्छ।
पहिला यहाँ राख्दै हुन्छ।
ल बल्ल हाम्रो पालो। ओहो
मिलाएर लान्छ मासु मालुम नि क्या।
अँ
20 रुपियाँ मासु न ज्याक अनि 100 रुपियाँ
ओए ल बल्ल पाइयो।
पालो है आयो है।
यतिको लागि हामी कुरेको कुरे मुना।
राम राम, भात आज नखाने हामी।
बुलकाले
ए एक कुन्टा
एक कुन्टा खुट्टा खाएर सुन्ने।
खुट्टा सुत्दिने हो।
हजुर
होला पानले। अनि यो चाहिँ हाम्रो के हो भेना।
भेना भेना
आबी ए भेना इला रानी नि मुके
यस बेला
यसमा त
मलाई देख्छ कि फेरि
के हुन्न त उहाँलाई देखाउनै अनुहार देखाउनु।
देखाउँदिन।
अनि किनेपछि कहाँ चोरे जस्तो गरेर लानुभयो त नि, दिदीबाट मागेर लिएर जानु पर्यो। ल साथीहरू बल्ल पाएँ, अब चाहिँ दिल खुस भएर चाहिँ जानेवालामा छौँ हामी घर। ल
बाई बाई बजार आजको लागि।
अब हामी चाहिँ जान्छौँ खुट्टा हल्लाउँदै।
ल ल ल
ल अब हाम्रो विवेक भेना चाहिँ यता खुट्टा खाएर अब किन लुक्नु भएको अनुहार देखाउनु यता। ल जाउँ। कताबाट हो जाने बरु?
यतैबाट हेर्नु न, यी पोले बराबरै।
ल साथीहरू अब अल्चा पनि थप्यो, तिमी लिए हुन्थ्यो कि म यो चाहिँ लिइदिन्छु।
ओके ल जाम जाम, यता हेर्नु न, पोले बराबर।
ल जाऊ ल जाऊ ल ल। झन् आलुचप लिन पठाएको त उता पुरै कल्लरलाई हानेर बसेको रहेछ क्या। ल साथीहरू बाई बाई हो क्या।
के यो समात नानी,
हामी चाहिँ बजारबाट अब घरतर्फ लाग्दैछौँ। अब घरमा गएर अझै
यता हेर्नु न, यता बाल्नु न, म यस्तो कन्टेन्ट बनाउँछु कि। अब बजारमा त हामीलाई त कसैले पनि हेरेन, ल होइन नि त, यस्तो दुलै भएर जाने भनेर पछ्यौरी लगाएर पुरा चिटिक्क परेर आएको यस्तो।
किन रोछौ? नरुनु बाबा।
मलाई कसैले नि लगाएन,
हो र किन रोको? ल के भयो?
मलाई कुनै केटाले नि हेरेन।
नरो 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 बाबा नरो नरो।
ए बरे फुपू,
त्यस्तो गर्ने कस्तो खालको के बजारको मान्छेहरूले हेरै नहेरिदिने हामीलाई। मेरो बहिनीलाई हो त,
यस्तो हो नि, अनि छिटो छिटो गरेर आएर त नि त कसैले नि हेरेन।
अनि मेरो मुनालाई नहेरिदिने। सक्नु तपाईँको बजार भोलिबाट आउँदैन।
भोलिबाट आउँदै आउँदैन आउँदैन।
आउँदैन अनि आउँदै आउँदैन। ओए खतरा।
त्यो खेप छैन भन।
साथीहरू हेर्नु होला यता खुट्टा खाएर अब पल्ट्याङ पल्ट्याङ गरे।
यो ठुलो लिने होइन, सानो कि मेरो। यो भगवान कहाँ छ कि म यहाँ।
कस्तो छ त नि खुट्टा?
अनि फुल
हो
फुल मैले त देख, उस तल लुङ्गी थियो त खै तल।
ओए ओए ओ खतरा हाने। निकाल्नु खानु।
सानो सानो
जेन जेन नानी जेन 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 उनीहरूले के ज्यानी ngaच मजाले ngaच म त खान्न कि सानो।
नको ज्यानी क्या
खानु
खानु क्या हो
अह ज्यानी दिए नि ngaच मजाले कसम म खाँदैन के नत्र।
मल क्याल चाहिँ इसे
अब छैन नानी, मैले भएको जति दिएँ
खाऊ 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 खाऊ
मैले दुइटा खाएँ कि त्यही भएर
तर
के खाऊ कि केनु न, त्यो खानु मन लागेको हो।
नपुगेको होला।
टिके पुगेन।
खाऊ कुरुप कुरुप अलि त अलि बलियो हुन्छ कि बल्ल छ भनेर भन्नु त भाउजू।
ए मिठो छ अब नानी।
हो मिठो छ। ए मुना खाऊ न तिमी पनि, छ त्यहाँ एउटा, खाऊ खाऊ खाऊ। ऊ त्यहाँ आलुचप छ। ओए के हो मन परेको त हड्डी पनि नजाने क्या। भयो भयो फेरि खाने भए लिन जाऊ।
भाइ
मुना टेन्सन नलिउ सानो, अब हामी चाहिँ जाऊँ। ल साथीहरू के गर्नु हेर्नु, अब बजारतिर जुलुम पर्यो।
जुलुम
यी भर्खर यता यसरी यता यता पोको बोकेर नि ह।
यता नि छ झोला।
अहिले चाहिँ अर्कै नानीलाई उता राखेर मुनाको घरमा राखेर मुनालाई लिएर आएको छु अहिले चाहिँ। अनि बत्ती बाल न बत्ती।
बाटो बाटो यता फेरि केरोबाट सर्टकट बाटो हिँडेको राति राति।
यता हेर्नु न यस्तो छ रातिमा।
आएको मान्छे यस बेला हिँड्दा के भएको म त्यतिखेर।
माथि रोडबाट गयो भने त टाइम लाग्छ, सर्कट बाटो हिँड्ने बारी बारी।
त्यही भएर सर्टकट अहिले बारी काँडाबाट तल खलाइ भन्ने डर पनि हुनु परेछ। हेर्नु यहाँ छेउमा। ए भरे आया, अब गएर चाहिँ सबैलाई बाँडिदिने हो।
यस्तो छ
अनि त्यसपछि आएर फेरि मुनाको घरमा खुत्रुक्कै सुत्नेवालामा छौँ है।
अब।
हामी चाहिँ दुर्बजेतिर आइपुगिसकेको छ। हाम्रो बजै हुनुहुन्छ। हामी चाहिँ यता भाग्दी,
होइन, नचारे त्यही बोतल दिए पनि हुन्छ, त्यही नि फरक पर्दैन, बोतलै त हो।
यता पाहुना दिने मान्छे। ओए ओए हाम्रो बजै किन लजाउनु भएको? यहाँ हेर्नु न, हेर्नुहुन्न के?
खै म राख्छु।
आफ्नै बजै नि लजाउँछ, अब के भन्नु छ र, होइन नि?
खन्यौ नि हो हामी त।
ल खन्यो खन्यो। ओए सपोर्ट दिने चाहिँ,
हजुर,
सपोर्ट दिने चाहिँ मेरो मुन्नी छ। जे होस् अलि मजाले खन्यो है, नपोक्ने गरेर।
जे होस् मैले अहिलेसम्म एक थोप पनि खसाले छैन है।
भेरी नाइस। चाहिँ अब यहाँबाट हिँड्यौँ पोतो पुङ्ग्रो बोकेर फेरि। ल बजेन है है
ल छोज्याम्नु
छ मजाले चाहिँ अर्को मामाको घरमा प्रवेश। तिमी जहिले यसरी हिँड्छौ हो? हो।
माइजू
माइजू लिनु
नानी छोड्यो है।
छोच मजा क्या छ भन्दा नि मेन बेसी आचा जे चल्यो क्या खाजा
फाइनल्ली हामी पाहुना भाग्दिएर सक्यो।
सक्यो। यसरी चामल चाहिँ यसरी कोपारेर चाहिँ लिन्छ, लिएर हिँड्छौँ।
चामल बोकेर भात खान नभ्याउँदाखेरि
हामीलाई चाहिँ यसरी मामाहरूले चाहिँ यसरी दिनुहुन्छ, अनि हामी चाहिँ यसरी लिएर जाने हो। हजुर छोच मामा
छो खान आज त राम्रो कतिजना सोधे अनि।
छोच ल मामै। ल हेर्नु साथीहरू, यसरी बोकेर हिँड्नुपर्छ।
हजुर खै दिनमा ए
हो अलि क्या नझुट हाल्छ नि, झुटमा हाल्यो कि गाँसो पनि उत्रै थियो, जाँदा पनि उत्रै छु, गर्नु गाह्रो छ।
जुन कस्तो दामी देश।
ल साथीहरू, हामी चाहिँ अब फर्किँदैछ घरतर्फ। के भयो त्यो तल त्यो देख्दैन कि त्यता पान्दा त्यो लुङ्गीतिर चाहिँ देखिनँ।
लुङ्गी
अब हामी चाहिँ घरतर्फ फर्क्यौँ पाउन सकिएर।
हेलो
मेरो घर चाहिँ खासमा यही किटियामा हो कि, तर हाम्रो बाबाआमाहरू चाहिँ बेसी झरेको कारणले चाहिँ म अलिकति बेसीबाट माथिसम्म आउनुपर्छ। मेरो घर चाहिँ बेसीमा हो।
यहाँ साथीको
अनि मेरो पुरानो घर चाहिँ उता यो म पना घरको थरभन्दा अलि उतापट्टि हो, त्यता हो। त्यही भएर पहिल्यैदेखि म यतै बसेको भए मुना जस्तै यतै नजिक हुन्थ्यो।
अनि।
हाम्रो बाबाआमा पनि तलतिर झरेको भएर चाहिँ एकदम गाह्रो पर्यो होइन। अब मगरको बोली हो, तोते भएर एउटै शब्दहरू घरिघरि दोहोरिएको छ कि, यसो बुझिदिनु होला। हामी चाहिँ फाइनल्ली घरमा आइसकेको छौँ। हामी चाहिँ आज भात खाँदैनौँ। अनि कस्तो लाग्यो यसो मेरो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। Thank you so much सबैजनालाई मेरो फुल भिडियो हेरिदिनु भएकोमा भन्दै म यो भिडियोबाट बिदा हुन्छु। Okay, bye bye guys, take care, love you.